भान्जा, इन्डिया प्रवेश गर्दा कस्तो लागिरहेछ?
कस्तो लागिरहेको
हाँ थुत्रो देखा त, यो चाहिँ हाम्रो अटो ड्राइभर भाइ। अब कहीँ जानु पऱ्यो भने यसलाई सम्पर्क गर्नु होला।
मलाई 9821 हो क्या।
ठुटीबारी आउँदा चाहिँ जो आउँदा पनि 2 रुपियाँ ठुलो सिक्का लिएर आएर यहाँ हालेर 2.5 लिटर पानी पाउन सक्नुहुन्छ है।
कस्तो छ भने
ल केटाकेटी, यो तेरो दाइको नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी इन्डिया जाँदैछौँ, भान्जा र म। अब चाहिँ भिडियो चाहिँ हामी इन्डिया गएर बनाउनेछौँ होइन, बनाउँदा बनाउँदै जानेछौँ। ल केटाकेटी, हो तेरो दाइ चाहिँ अब इन्डियातिर लाग्दैछ। यो चाहिँ हाम्रो सुनौल बजार।
कति भिड हो आज।
खासै खासै त्यति भिडभाड त छैन यार भान्जा, तिमीले त्यस्तै भिड भन्छौ यार। गर्मीले गर्दा कहाँ भिड छ त नि। नेपालीहरूको यही बानी नराम्रो हो के, बाटो बाटोमा बाइक रोक्ने, कार रोक्ने, यस्तो यस्तो बाटो बाटोमा गाडी बाइकहरू रोक्नेलाई हो के कारबाही गर्नुपर्ने त, फाइन हान्नुपर्ने। आज चाहिँ खासै भिड देखिनँ मैले परासी बजार पनि। सायद यो गर्मीको कारणले गर्दाखेरि परासी बजार पनि त्यति साह्रो भिड छैन। ल पेट्रोल हाल,
कहाँ हो र? ए
हामी चाहिँ पेट्रोल हाल्न थालेको। त्यो अगाडि लैजाउँ न, ल 400 हालिदिनु, देऊ है भान्जा पैसा अहिले तिमीलाई 400को पेट्रोल थियो।
एउटा पानीको बोतल नि किनेर लग्न पर्छ क्या हो।
भान्जा तिमीलाई यस्तो हुन्छ कि नै, परासी आउँदा बित्तिकै इन्डिया आए जस्तो लाग्छ कि नै?
केटाहरू होला साथी, इन्डियाको मान्छेहरूको धेरै होला भन्छ नि त। भुलिसक्यो बाटो।
एकचोटि मात्र गएको जम्मा हो र?
त्यही पनि गाडीमा।
ए तर यहाँको बाटो पनि कस्तो चाक्लो बनायो कि होइन, जताततै यस्तै चाक्लो बाटो थियो भने कति वर्ष दुःख पाएँ नि यार।
दामी
यहाँ त मायाको खाल्टै भएर पोहोरसम्म बनाइदिएर अहिले चाहिँ बनाइसकेछ। खुसी लाग्यो बाटो देख्दा चाहिँ। धेरै समयपछि आएर यहाँ चिल्लो बाटोमा हिँड्न पाउँदा रमाइलो लागिरहेछ, किनभने एक वर्ष पहिला म आउँदाखेरि चाहिँ यहाँ खाल्टाहरू चाहिँ पुरिएकै थिएन के, धेरै वर्ष पुरिएन, तर यो वर्ष चाहिँ राम्रो भएर रहेछ।
सिधै हो।
हामी चाहिँ लगभग लगभग इन्डियाको बोर्डर आइसकेका छौँ। महेशपुर बजार आइपुग्यौँ। यो चाहिँ बोर्डर नजिकै पर्छ। इन्डिया आइपुग्ने बेला भइसक्यो मान्छे।
कता हो?
यतैबाट हिँड न, कहाँ यतै यतातिर
कता यता? हेर देख्नुभयो, यता फेरि सब ढाकेर हो क्या। के को भिड हो?
गर्मीले गरेर हो र?
के को भिड हो? मेला लाग्यो क्या हो यता?
कता सायद हुनसक्छ। हाम्रोतिर पो
यही हो
पूजा मात्र दसैँ तिहार मात्र मनाउने त्यही मात्रै यार। यता त हरेक कुराहरू मनाउँछन् नि यार। चाहिँ यता पनि अब हाम्रो नेपालतिर पनि बाटो चाहिँ चाक्लो बन्दै रहेछ है अहिले चाहिँ, केही हुन्छ जस्तो छ। पहिला यतातिर धेरै टहराहरू थियो, अहिले चाहिँ भत्काएर चाक्लो बाटो बनाउन थालिएको रहेछ।
बाटो हेर्नु।
खुसी लाग्यो, अलिअलि भए पनि विकास हुँदैछ। यो चाहिँ हाम्रो नेपालको बोर्डर हो। अब चाहिँ हामी इन्डिया प्रवेश गर्दैछौँ।
खै
थुत्रो देखा त, यो चाहिँ हाम्रो अटो ड्राइभर भाइ। अब कहीँ जानु पऱ्यो भने यसलाई सम्पर्क गर्नु होला।
मलाई 9821 हो क्या।
आज चाहिँ यसले 4-5 जना प्यासेन्जर लिएर आएछ।
स्पोन्सर
कतिजना प्यासेन्जर लिएर आइसक्यो अरे?
आज 1000 रुपियाँको
यसले आज 1000 रुपियाँ कमाइसक्यो है आउँदा जाँदा होइन।
स्पोन्सर।
ल ठिक छ। यो चाहिँ हाम्रो नेपाल बोर्डर, यो चाहिँ हाम्रो इन्डिया बोर्डर।
आज चाहिँ हामी इन्डिया प्रवेश गर्दैछौँ। भान्जा, इन्डिया प्रवेश गर्दा कस्तो लागिरहेछ?
कस्तो लागिरहेको
रमाइलो लागिरहेछ?
हामी चिया खान इन्डिया आएको छौँ हो क्या। हामी यस्तो मान्छे इन्डिया त
बोर्डर यताको रोड देख्नु सक्नुहुन्छ होइन, खतरा राम्रो छ, तर हाम्रो पनि उता रोड बनाउँदैछ, राम्रो होला दुईतिरै
कहाँ हामी इन्डिया आएको यहाँ त हामी अस्ट्रेलिया आएको हो क्या।
होइन। हामी इन्डिया नै हो। रमाइलो लागिरहेछ।
फाइनली भेटियो।
फाइनल्ली भेटियो केटा हो, यता आइज न, किन उता फाइनल्ली भेटियो केटा हो।
बजार बजार पसिसक्यो, पसिसक्यो के
होइन, कस्तो लागिरहेछ त इन्डिया आउँदाखेरि केटाहरू?
एकदम राम्रो।
ए बडो
अहिले एक हाफ चाउमिन खाने हो।
रमाइलो लागिरहेछ होइन? कहाँ इन्डियाको जमिन?
मलाई त जाडो लागिरहेको छ।
अहिले एक हाफ चाउमिन खाने हो इन्डियाको।
500 रुपियाँ खालि टी सर्ट किन्ने हो।
मैले त हाततिर चाउमिन खान्थेँ हो क्या।
यहाँ केटाहरू 100 रुपियाँ खाले टी सर्ट किन्न आएको नै यिनीहरू सबै। यो चाहिँ हाम्रो इन्डिया ठुटीबारी बजार। यिनीहरू चाहिँ हाम्रो ठुटीबारीको यिनीहरूको घर, यिनीहरूको पहाड घर चाहिँ ठुटीबारी हो। म पनि सँगसँगै आएको के अरे।
दाइ यहाँको त भुइँ कटर कालो है, हेर्नु न।
दीपक दा यहाँको, दीपक दा यहाँको,
हाम्रो उताको त रातो हुन्छ होइन।
मान्छेहरू पनि यहाँको कालो हुन्छ नि, त्यही भएर भुइँ कटरले पनि मान्छेको रङसँग हाम्रो पनि मिलाऊँ भनेर कालो भएको रे के।
दीपक दा यहाँको ढोसेनीहरू पकाउन आउनु हो।
सुद प्लस 3 रुपियाँ पुग्यो त्यहाँ कति धेरै छ कि हेर्नु न। हो
बेलुन
यही हो केटाकेटी हो इन्डिया। इन्डिया र नेपालमा केही खासै फरकै छैन।
म देशी यहाँ
हाम्रो परासी र ठुटीबारी एउटै एउटै हो, सेम हो कि, केही फरकै छैन।
सेम, सस्तो र महँगो मात्रै हो।
महँगो पनि यहाँ सस्तो पनि यहाँ खासै के छ र सस्तो, यहाँ पनि खासै केही सस्तो पनि छैन।
तिमी त ठुलो बजारमा गयो होइन सक्छ बजारमा। एउटै बाजे हेर न के राम्रो राम्रो छ, माकालाहरू कति नराम्रो
मान्छेहरूले यहाँ सस्तो सस्तो भन्दै आउँछ नि, यहाँ पनि खासै त्यस्तो केही सस्तै
दाइ माकालाको देखाइदिनु न।
बारुला हो।
होइन के। किनभने त्यहाँ हामी अब पेट्रोल 500को पेट्रोल फुकेर आएको छौँ, यहाँ आएर आएको छौँ अनि 300को सामान पाएर के गर्ने र, 500को पेट्रोल गइसक्यो। हिसाब गर्दा त बराबरै नै हो होइन र। आज ठुटीबारी आएको पनि केही फाइदै छैन, खै बजार सजार केही छैन। हुन त हामी दिउँसोकै टाइममा आएर हो के यहाँ बजार नभएको, साँझ साँझ पख चाहिँ
साँझ साँझ बजार लाग्छ यहाँ।
बिहानै लाग्छ, हामी पहिला दिउँसै आउँदैन।
दिउँसो आउँथ्यौँ, अहिले चाहिँ गर्मी धेरै नै छ नि त।
तिजमा मेला जस्तो लाग्छ।
आज चाहिँ ठुटीबारी बजार पुरै खाली छ। सायद हामी दिउँसै आएको भएर होला। पहिला पहिला त हामी दिउँसो आउँदा पनि बजार चाहिँ एकदम भिडभाड नै रहन्थ्यो। खाना खाएर आएको आधी घन्टा पनि भएको छैन, हामी इन्डियाको बोर्डर छिर्दा बित्तिकै हाम्रो भाइलाई चाहिँ भोक लागिसक्यो अरे। अब हाम्रो भाइलाई फेरि इन्डियाको खाने लास्टै मनपर्छ अरे के, किनभने यो इन्डियामै बसेको नि त 2-4 महिना, धेरै होइन फेरि
खान्छु आयो क्या, खान्छु।
दाइ चिया खाऊँ न, इन्डियाको चिया सही मिठो हुन्छ नि।
भनेको होइन। यसलाई चाहिँ इन्डियाको हरेक कुरा मनपर्छ के, कालो भएर कि कुन किन हो।
होइन कि हरि कान्छन् के बाटो बाटोमा, बाटो बाटोमा चिया बेच्न राख्छ
के हो क्या आज
रेलवे स्टेसनको चिया खाएको बानी लगाएको।
यसले पहिला इन्डियामा चिया बेच्थ्यो अरे के, चाय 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 भन्दै। अब भाइको कुरालाई पनि टार्न भएन, त्यही भएर हामी चाहिँ अब भाइको लागि भए पनि एउटा समोसा खाइदिनु पऱ्यो भनेर आएको। बाबु यता हेर न, खुसी छस् होला नि? यो एकदम खुसी छ है इन्डियाको समोसा खान पाएर।
उता जाउँ के।
चाटु भैया, ल यहाँ समोसा मोटर आइसकेको छ। मेरो भाइ एकदम खुसी छ, हाँस्दैन यता हेरेर। भान्जा पनि खुसी होला नि, बङ्गलादेशको याद आएको छ कि नै? खान कति मिठो मानी मानी खान्छ बिचरा मेरो भाइ। भान्जा अब्बुई, हाम्रो रिक्सावाला ड्राइभर। ल खाइदे रिक्सा ड्राइभर, ल खाइदे।
बाइक भिल्ला हानिदिन्छ।
तेरो पनि यहाँ मैले कन्ट्याक्ट नम्बर दिन्छु क्या अहिले। हाम्रो बिहारी भाइको चोइसमा पनि हामीले अब म पनि हामीले पनि चाख्दैछौँ।
खाँदैछौँ हो क्या।
ठिकै हो भैया। एक भैया एक थम्सअपको कै रुपियाँ हो?
80
एक छोटका वाला
रुपियाँ नेपाली।
80 रुपियाँ नेपाली। ठिक भयो, एक देता। हामीले चाहिँ यहाँ आएर अब नेपालमा थम्सअप पाइँदैन अरे, यहाँ आएर खान लाग्यो 80 रुपियाँ नेपाली। मेरो भाइ रिसायो के, अलग्गै खान लाग्यो त अब ग्लासमा हाल।
नरिसा मेरो भाइ नरिसा, मैले गिलासमा हाल्दैछु यार। नास्ता खाएर त अगाइस नि।
अगाडि देखाइदिउँ क्या, अगायो क्या।
ल अगाडि देखाइदियो त। ल अब हामीले चाहिँ नास्ता सास्ता खाएर यहाँबाट निस्किँदैछौँ। अब फेरि बजारतिर यो जाने। बजारमा पनि खासै त्यस्तो चहल पहल केही रमाइलो नै छैन दिउँसोको टाइममा।
नास्ता खाएर चाहिँ मैले पैसा तिरेको यी
30 साला 100 रुपियाँ त मैले पनि दिएको, 100 रुपियाँ।
उडाइदिए लाग्यो अहिले बाइकले।
क्यामेरा हेर्दै म होइन, अहिले गाडी
खिच्न जाऊँ न त, हाम्रो क्यामेराले यस्तो राम्रो ठाउँ हेरेर
भान्जालाई फेरि इन्डियाको भान्जालाई फेरि बङ्गलादेश जस्तो लाएर फोटो खिचौँ यो खिचौँ भनेर हैरान छ।
पोजवाला।
बङ्गलादेश होइन क्या मान्छे यो,
ए इन्डिया हो त, इन्डियामा नि फोटो खिचेर हालिदिनु न त।
बङ्गलादेश जस्तो मान्छे नि इन्डिया आएर पनि। भ्लग हो बाबु। बजार चाहिँ हाम्रै सुनौलो बजार ठिक छ यार, सुनौलको सोमनाथ बजार एकदम व्यवस्थित तरिकाले राखिएको त छ। यहाँ चाहिँ चिनीको प्राइस 60 रुपियाँ नेपाली, नेपालमा चाहिँ अलि महँगै छ।
यो के हो त? यो ठुल्ठुलो यो अर्डरको दाल हो।
और मिक्स दाल अरहर चना बकला मटर मसूर सब।
खुर्सानी
खुर्सानी आपको लगेगा नेपाली
कै रुपियाँ?
330,
300 रुपियाँ किलो।
खुर्सानी त जहाँ पनि महँगै हो
खुर्सानी 300 रुपियाँ 20 रुपियाँ किलो। यो फेरि 80 रुपियाँ पर्छ होला होइन, 90 रुपियाँ अहिले बढेको रहेछ है।
90 पर्छ। 80 70 रुपियाँ प्रिन्ट दिन्छ। कम्प्युटरमा खुर्सानी बनाएको थियो क्या जस्तो।
यो चाहिँ 2.5 लिटर छ तोरीको तेल, यसलाई चाहिँ इन्डियाको प्राइस छ 500 रुपियाँ, 500 रुपियाँ।
होइन, बिचको
अनि खुर्सानी चाहिँ नेपालमा र यहाँ 30 रुपियाँको फरक।
8 लिटर।
अनि चिनी चाहिँ धेरै नै फरक छ होइन।
15
कति रुपियाँ छ अहिले नेपालमा?
यहाँ 60 गरे उहाँ 73।
73 भनेपछि त्यो त होलसेल रेट हो नि, सायद 80 रुपियाँ 85 रुपियाँ छ, भनेपछि 25 रुपियाँको फरक। भान्जालाई इन्डिया घुम्ने धेरै ठुलो रहर थियो, अनि भाइहरूलाई पनि धेरै घुम्ने रहर थियो।
रहर थियो
आज यिनीहरूको रहर 12 बजेको घाममा हिँडालेर पुऱ्याइदिँदैछु होइन।
यस्तो
सबको रहर आज मैले पुऱ्याइदिन्छु क्या 12 बजेको घाममा हिँडालेर
सबैभन्दा ठुलो त हजुरको रहर थियो भ्लग गराउने।
होइन। मेरो म त त्यही बनाउने भनेर आएको हो
दाइ हल्का भ्युज नि आउँछ हजुरलाई, घिसारेर लिएर आएको दाइ हो।
होइन। मलाई त त्यही हो नि त। अब इन्डिया जाऊँ भन्ने मलाई पनि अलिअलि इच्छा थियो, मलाई त्यति साह्रो त खासै ठुलो इच्छा त थिएन तिमीहरूको जस्तो क्या। तिमीहरूको इच्छा त के थियो भने जाने यो चाउमिन खाने, के के खाने गरे समोसा मटर खाने, तिमीहरूको इच्छा त पुरा भएछ नि अलिअलि।
हामी त अनि कति सुनौलको मात्र खाने र चाउमिन समोसा मटर कहिले कसो ठुटीबारीको नि खाइदिउँ न एक हाफ पनि।
एक हाफ चिकन पनि पाउँछ।
यो गर्मीमा हिँड्दा हिँड्दै पानी तिर्खा लाग्यो। भाइले चाहिँ यहाँ 2 रुपियाँ आइसी सिक्कामा हाल्दाखेरि पैसा पानी निस्किन्छ अरे। सो हामी चाहिँ पानी निकाल्न जाँदैछौँ। चाहिँ 2 रुपियाँ सिक्का हाल्दाखेरि 2 लिटर पानी निस्किन्छ अरे। अब भान्जाले निकाल्दैछन्।
नेपालमा नि यस्तो सिस्टम हुनु पर्यो क्या।
हाम्रो यहाँ दाइले 2 रुपियाँ ठुलो सिक्का माग्दै हुनुहुन्छ है।
आयो
ओ 2 रुपियाँ सिक्का हालेर पानी चाहिँ टन्नै खाँदा पाइँदो रहेछ यार।
2 रुपियाँको पानी
यहाँ चाहिँ 2 लिटर आउँछ अरे 2 रुपियाँको, 2.5 लिटर हो।
हो गया।
ठुटीबारी आउँदा चाहिँ जो आउँदा पनि 2 रुपियाँ ठुलो सिक्का लिएर आएर यहाँ हालेर 2.5 लिटर पानी पाउन सक्नुहुन्छ है। त्यति हो। हामीले चाहिँ 2 रुपियाँको पानी टन्न पेट भरेर खाइयो। यहाँ चाहिँ 2 रुपियाँ सिक्कामा पनि पानी टन्न खान पाइँदो रहेछ। सो त्यसपछि फेरि हामी बजारतिर जान थालेको छौँ। अब फेरि बजार गएर चट्ट अलिअलि बजार गरेर अब फर्किने हो। हामी चाहिँ इन्डिया घुमेर थाकियो। अब इन्डियाबाट फर्किँदा केही पावर त लैजानु पर्यो। अलिअलि सामान पनि लियो। भान्जाले यहाँ आई सामान बोक्न सकिरहेको छैनन्, एकछिनपछि मेरो स्कुटीले बोकिदिन्छ। भान्जा कतिको मजा आयो त इन्डिया घुम्न?
हजुर ओ गर्मी मात्रै भयो, अरू केही मजा आएन।
साँच्चै नै हाई गर्मी नै छ। आम्बो गर्मीले त मेरो निधारभरि लतक्कै पसिना आएछ नि।
हेर त बाबु मेरो निधारभरि तँलाई त त्यति आएको छैन है, तैँले पानी नै खान्नस् क्या हो?
नै
पानी खाने गर बाबु, पसिना निकाल्न। इन्डियामा पाइने चस्मा चाहिँ यही हो डिजाइनको एउटा चस्मा त उहाँले लगाएर देखाउनु भयो।
भैया यो दोकानको स्पोन्सर हामीले
हाम्रो भान्जाले चाहिँ यो चस्मा रोजे। अनि यसको प्राइस कति गरे भान्जा?
500।
भैया
ड्यार नढाँडा न, 250 रुपियाँ नेपालीमा पाइँदो रहेछ ठुटीबारीमा।
ठुटीबारीमा आएर भन न,
ठुटीबारी भन्ने नि ठुटीबारी इन्डिया। ओ बब्बाल है। ल भान्जा तिमी भन्दा ह्यान्डसम है उहाँ, तिमी हाम्रो भान्जा भन्दा त उहाँ एकदम लास्टै ह्यान्डसम के।
दसैँकै लागि सपिङ गर्न आए जस्तो भयो क्या त।
अनि सबैजनालाई के भन्न चाहन्छु भने नराम्रो र सस्तो चस्मा चाहियो भने इन्डियामा आउनु पर्दो रहेछ कि भान्जाले लगाएको चस्मा।
नराम्रो भने यो चस्मा कति राम्रो।
अब चाहिँ हामी इन्डियाबाट बिदाबादी भइसक्यौँ। पछाडि इन्डिया बोर्डर देख्न सक्नुहुन्छ। थाकियो मासाला यो गर्मीमा नआउनु पर्दो रहेछ, उड्डेको झ्याउ मात्र। हामी चाहिँ इन्डिया छोडेर अब नेपाल प्रवेश गरिसक्यौँ। अब चाहिँ हामी लाग्दैछौँ बाटोमा गएर अब खेत देखेको छु, त्यहाँ गएर फोटोसोटो खिच्ने है।
A few moments later.
अघि हामीहरू जाँदाखेरि यतातिर हरियो ठाउँ देखेका थियौँ है, धान लगाएर सबैले धान लगाएर सकिसकेका छन्। अनि यो ठाउँ चाहिँ खतरा हरियो कस्तो राम्रो देखेको छ, एकदम हरियो राम्रो ठाउँ देखिसकेपछि फेरि मलाई फोटो नखिचिकन बस्न मन लाग्दैन। त्यही भएर भान्जालाई लिएर हामी चाहिँ फोटो खिच्नतर्फ खेतबारीमा छिरिसक्यौँ। कस्तो मजाको देखिन्छ के, बब्बाल देखिन्छ। हरियो ठाउँ देखिसकेपछि मनलाई थाम्न सकिन्न, मनलाई थाम्न नसकेपछि दुई चारवटा फोटो पनि जान्छ हाम्रो फेरि। सो फोटो नखिची बस्नै सकिएन। अब चाहिँ हामी कहाँनिर खिच्ने भान्जा? ए भान्जाले फेरि मुत्न लाग्छन् मायाकसम। दुई चारवटा फोटो पनि खिचियो। खिचेपछि चाहिँ मनलाई एकदम शान्त मिल्छ क्या मलाई, फेरि मेरो मनलाई के। सो अब फेरि हामी लाग्दैछौँ। अब फेरि कहाँ गएर के मुड चेन्ज हुन्छ, हामी कहाँ पुगिन्छ थाहा छैन। घर पुग्यो भने ठिकै छ, पुगिएन भने फेरि हामी कहाँ पुगिन्छ। अहिलेलाई फेरि अहिले खेतबाट चाहिँ हामी निस्किँदैछौँ है त।
A few moments later.
अघि नै मैले भनेको थिएँ अब हामी मामा भान्जाको ए रन्डीको बान्टी यही बेला माचिको ट्र्याक्टर आएर आवाज सुनिने भयो, ठुक्क माचिको ट्र्याक्टर।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अघि नै मैले भनेको थिएँ कति बेला मामा भान्जाको मुड चेन्ज हुन्छ र कहाँ पुगिन्छ भनेर। अहिले चाहिँ हाम्रो मुड चेन्ज भएर हामी चाहिँ अब स्तूपतिर लाग्दैछौँ, रामग्राम स्तूपतिर। अब त्यहाँ गएर एउटा दुइटा फोटो खिच्ने हो। चाहिँ हाल्न पाइँदैन होला सायद, किनभने मेरो गोप्रोको ब्याट्री नै लो भइसक्यो। अहिले हामी चाहिँ रामग्राम स्तूप आइसकियो। भान्जा हामी चाहिँ रामग्राम स्तूप आइसक्यो। धेरै भिडियो बनाउन पाइन्न मलाई थाहा छ, किनभने गोप्रोको ब्याट्री नै डाउन भइसक्यो, एउटै ब्याट्री थियो, धेरै भिडियो नबनाऊँ होला। अब चाहिँ हामी यति पनि भिडियो खिच्न पाउन जस्तो लागिरहेको मलाई चाहिँ। सो भान्जा यहाँ पछि कतिको मन शान्ति भयो तिम्रो भन त?
हजुर एकदम धेरै।
बुद्धको शान्ति ठाउँ हाम्रो नवलपरासी रामग्रामको एकदम शान्ति ठाउँ के अरे स्तूपमा हामी घुमिरहेका छौँ। भिडियो चाहिँ अब यहाँभन्दा धेरै बनाउन पाइन्न मलाई थाहा छ। छिटो छिटो दुई चारवटा फोटो हान्छौँ अनि यहाँबाट हामी निस्किन्छौँ है त।
लाइक करो, फॉलो करो।